गुल्मीको मालिका गाउँपालिकाले आफ्ना नागरिकहरूका लागि सामाजिक सुरक्षा भत्ता नविकरण कार्यक्रम लागू गरेको छ। यसै सन्दर्भमा मालिकाको टिम बुटोल हुँदै काठमाडौँसम्म आइपुगेको छ। काठमाडौँमा सामाजिक सुरक्षा भत्ता नविकरण कार्यक्रमको बारेमा हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। आउनुहोस्, त्यतातिर लागौँ। आज यहाँ के का लागि आउनुभयो?
यही लेप्ची ल्याउन।
लेप्चे लाउन।
हजुर।
के भन्छन्, के का लागि भनेका छन्?
के का लागि भनेको छन्, त्यही रेन्यु गर्ने भन्छन् कर के हो खै।
यहीँबाट ब्याङ्कमा गएर भत्ता बुझ्नु भएको छ, सजिलो भएको छ, गाउँ जान नपरेपछि जे होस् के भन्नुहुन्छ?
हजुर। सजिलो भएको छ, सजिलो भएको छ।
कति वर्षको हुनुभयो?
78।
78 हुनुभयो।
हजुर।
अब 4 विषय पुग्न 2 वर्ष बाँकी छ।
बाँकी छ।
वडा नम्बर कति यहाँको?
वडा नम्बर त त्यही नातिलाई थाहा होला, मलाई त थाहा छैन, थाहा छैन।
तपाईँलाई थाहा छैन। मालिका गाउँपालिका वडा नम्बर 6, अर्जै पौवा।
हजुर, पौवा।
अहिलेसम्म कहाँदेखि बुझ्नु भएको थियो भत्ता?
सिमलटारी।
सिमलटारीबाट।
सिमलटारीबाट पठाइदिन्छन् ब्याङ्कमा।
आज यहाँ जो तपाईँलाई यहाँ लिएर आएछन्, के भनेर आएको?
लेप्चे लाउन जानपर्छ, सिमलटारीको मान्छे आउँछन् भनेर लिएर आए।
आज मालिकाको टिम यहाँ आउनु भएको छ, यहाँहरूलाई अब काठमाडौँमा यो नवीकरण हुँदैछ, के भन्न चाहनुहुन्छ?
अब यसले चाहिँ यहाँ काठमाडौँ पस्न थालेका चाहिँ वासीहरूलाई सरहरू आउनुभएका धेरै चाहिँ अब धन्यवाद दिन्छौँ। हामी दुःख पाउन परेन।
सामाजिक सुरक्षा भत्ताको लागि मालिका गाउँपालिकाबाट यसरी घुम्ती टोली मार्फत अब जान सक्ने नसक्ने त्यस्तो अवस्थाका मान्छेहरूलाई आफ्नो आफ्नो ठाउँमा गएर सेवा दिएकोमा यो चाहिँ गाउँपालिकालाई धेरै धेरै धन्यवाद छ। एकदम यो सराहनीय छ। घर गाउँघरमा चाहिँ जान पनि समस्या थियो, आउन आउन बुढाबुढीलाई घुम्ती टोलीद्वारा सुविधा दिएकोमा गाउँपालिकाप्रति एकदम आभारी छौँ हामी।
यो सामाजिक सुरक्षा भत्ता लिने भनेको हाम्रा चाहिँ वृद्ध आमा बुवाहरू जो हिँड्न सक्नुहुन्न, जो उमेरले अलि धेरै पाएका हुनुहुन्छ, जो बिमारी हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रा नागरिकहरूलाई चाहिँ सहुलियत दिनु हाम्रो दायित्व हो भन्ने हिसाबले यो कार्यक्रमको सुरुवात गरिएको हो। हामीले तम्घास एक दिन गऱ्यौँ, बुटोल एक दिन गऱ्यौँ। हिजो चाहिँ यहाँ काठमाडौँमा जो हस्पिटलहरूमा अथवा घरमा अक्सिजनबाट छुट्न नहुने जो वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूको घरमा गएर गरियो र आज र भोलि यहाँ गरिन्छ। र सँगसँगै हामीले यहाँ मात्रै होइन, गाउँपालिकामा पनि स्वयं वडाहरूमा जो चाहिँ घरबाट बाहिर हिँडेर वडासम्म आउन सक्नुहुन्न उहाँहरूलाई टोल टोलमा अथवा सिलेक्टेड लास्टमा उहाँको घरमै गएर गाउँपालिकाभित्रका जो अग्रजहरू हाम्रा वृद्ध वृद्धाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँको घरमै गएर पनि सेवा दिने सोचमा छौँ। र विशेष गरी हामीले यो गर्नुको प्रमुख कारण भनेको यो बसाइसराई, यदि हामीले चाहिँ यो कार्यक्रम नलिएको भए मालिका गाउँपालिकाबाट 100 भन्दा बढी परिवारहरूले चाहिँ बसाइसराई लिने हाम्रो अनुमान छ। हाम्रो उद्देश्य पनि गाउँ खाली नगर्ने, कम्तीमा दसैँमा तिहारमा पनि हाम्रा वृद्ध वृद्धाहरू गाउँमा जाने वातावरणको सिर्जना होस् भन्ने हिसाबले र विशेष गरी बर्खाको समय यो भदौको मसान्तभित्र चाहिँ नवीकरण गरिसक्नुपर्ने र वृद्धहरूलाई यो बाटोको कारणले बाढी पहिरोको कारणले चाहिँ पालिका अथवा वडासम्म जान उहाँहरूलाई गाह्रो नहोस् भन्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो।
जुन उद्देश्य लिएर यहाँहरू पालिकाबाट बाहिर आउनु भएको छ, बुटोलमा गरेर यहाँ आइसक्नु भएको छ, काठमाडौँमा पनि आज दोस्रो दिन, खास गरेर सेवाग्राहीहरूबाट मालिका गाउँपालिकाबाट काठमाडौँ बुटोल बस्ने अन्य नागरिकहरूबाट यो कार्यक्रमको बारेमा कस्तो प्रभाव यहाँहरूले के के पाउनु भएको छ?
होइन, हामी धेरै खुसी छौँ यो कार्यक्रमबाट। साँच्चीकै मालिकावासीले जो पालिकाभन्दा बाहिर हुनुहुन्छ उहाँहरूले धेरै फाइदा लिएको महसुस हामीले गरेका छौँ। यसले समग्रमा धेरै वृद्ध वृद्धाहरूले सुख पाए जस्तो अनुभूति भएको छ, धेरै खुसी हुनुभयो। आज पनि मैले यहाँ देखेँ 10-15 वर्ष पछाडि हाम्रा आमाहरू दिदीहरूको जुन भेट भयो, उहाँहरूको चाहिँ जुन मुखमा मुस्कान आयो, त्यसैले नै हामीले सन्तुष्टि दिने हो। तसर्थ यो कार्यक्रम धेरै सफल र उपलब्धिमूलक भएको महसुस गरेको छु।
खास गरेर सेवाग्राहीलाई जानकारी दिनको लागि यो सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि के के डकुमेन्टहरू पेश गर्नुपर्दछ?
विशेष त हामीले गाउँ कार्यपालिका निर्णय बमोजिम यही भाद्र 16 गतेदेखि चाहिँ हामीले यो अभियान सञ्चालन गरेका थियौँ, जो चाहिँ हाम्रा गाउँपालिकाभित्रका वृद्ध आमा बुवाहरू जो हुनुहुन्थ्यो, विशेष गरी जो सामाजिक सुरक्षा लाभग्राही हुनुहुन्थ्यो उहाँहरू जो मालिका गाउँपालिकामा बसोबास गर्ने भए तापनि हाल विभिन्न परिस्थितिले गर्दा चाहिँ जिल्लाभन्दा बाहिर, पालिकाभन्दा बाहिर बस्नुभएको थियो। उहाँहरू लक्षित गरेर मुख्य गरी गुल्मी जिल्लाका हाम्रो मालिका गाउँपालिकाको धेरै समुदायका आमा बुवाहरू चाहिँ तमघास, बुटोल र काठमाडौँ बस्नुहुन्थ्यो। उहाँहरूले लक्षित गरेर जो यो कार्यक्रम अभियान गराइएको थियो। हामीले उहाँहरूलाई यस कार्यक्रममा आबद्ध हुनको लागि चाहिँ विभिन्न माध्यमबाट, विभिन्न प्लेटफर्म मार्फत र विभिन्न सम्पर्क यहाँ भएका समितिहरू छन्, विभिन्न हामीसँग भएका सञ्जालहरू छन्, तिनीमार्फत पनि उहाँहरूलाई सूचना गरिएको थियो। जसको लागि चाहिँ विशेष गरेर उहाँहरूले चाहिँ हामीसँग यस लाभग्राहीको लागि चाहिँ नवीकरण गर्न आउनको लागि उहाँहरूले छुट्टै नहुने कुरा भनेको आफ्नो नागरिकताको परिचय पत्र थियो, अनि त्यसै गरी राष्ट्रिय परिचय पत्र अनिवार्य थियो र मुख्य गरी एक थान फोटो उहाँले ल्याउनु भयो र स्वयं लाभग्राही उपस्थित हुनुपर्ने थियो। यति भयो भने चाहिँ उहाँहरूको सजिलै रूपमा हामीले चाहिँ यस आर्थिक वर्षको लागि चाहिँ उहाँको सामाजिक सुरक्षा सजिलै नवीकरण गर्न सकिने अवस्था थियो। र सोही बमोजिम यहाँ जति पनि आउनुभएको छ मुख्यतया सबैजनाले सोही सूचना हेरेर जो सबैजनाले आफ्नो ओरिजिनल डकुमेन्टहरू लिएर आउनुभएको थियो र त्यसले गर्दा हामीलाई धेरै कुरामा सहज भएको छ।
गुल्मीको मालिका गाउँपालिका सरसर्ती हेर्दाखेरि जिल्लाकै दुर्गम जस्तो पनि मानिन्छ। अब यहाँ त्यही गाउँपालिकाको सूचना अधिकृत त्यो विकट ठाउँका जनताहरूले सूचनाको हक र सूचनाको पहुँचमा मालिका गाउँपालिकाले के कस्ता कार्यक्रमहरू लागू गर्दै आएको छ र जनताले नागरिकले सूचनाको हक कतिको प्राप्त गरिरहेको?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो सर। वास्तविक रूपमा हाम्रो जिल्ला अलिकति तुलनात्मक रूपमा हिजो केही दुर्गम पनि थियो होइन, अझै पनि त्यहाँका केही पूर्वाधार संरचनाहरू विशेष गरेर विद्युतीय संरचनाहरूमा कहिलेकाहीँ समस्या आउन पनि सक्छ हाम्रोमा। यद्यपि त्यहाँको नागरिकहरूलाई सूचनाको हकबाट वञ्चित नहोस् भन्नाले हामीले विभिन्न प्लेटफर्म मार्फत पनि उहाँहरूलाई सूचना उपलब्ध गराउने व्यवस्था गरेका छौँ। विशेष गरेर गाउँपालिकाबाट जारी गरिने सबै सूचनाहरू चाहिँ गाउँपालिकाभित्रका अन्य सबै सरकारी संस्थाहरू जस्तो कि स्वास्थ्य संस्था, वडा कार्यालय लगायतका विभिन्न सहकारीसम्मका प्राइभेट निजीसँग संस्थासम्म हामीले सूचना सम्प्रेषण र पठाउने काम गर्छौँ। त्यसले गर्दा तपाईँहरूको टोल टोलमा घर घरमा पनि त्यहाँ सूचनाको सम्भाग सजिलै पाउन सकिने व्यवस्था गरेका छौँ हामीले। सबै सरकारी कार्यालयहरूमा करिब 84वटा गाउँपालिकाभित्र रहेका विभिन्न संस्थाहरूमा सहकारी विद्यालय, निजी विद्यालय लगायतका संस्थाहरूमा 84वटा संस्थाहरूमा चाहिँ सूचना अधिकारी तोकिएको छ। प्रत्येक कार्यालयमा सूचना अधिकारी हुनुहुन्छ, उहाँ मार्फत पनि सजिलै सूचनाहरू पाउने गर्नुहुन्छ। विशेष गरेर अझ यो पछिल्लो स्थानीय सरकार आइसकेपछि हाम्रा टोल टोलमा चाहिँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ होइन, उहाँहरू जो मुख्य सूचनाको स्रोत बन्न सक्नुहुन्छ आम मालिकावासीको लागि। यसले गर्दा यहाँहरूले कुनै पनि अवस्थामा त्यहाँका जनप्रतिनिधि कर्मचारीलाई सिधा सम्पर्क गरेर विभिन्न हाम्रा सूचनाका प्लेटफर्महरू, वेबसाइट, फेसबुक अथवा चाहिँ यो बल्क एसएमएसका कुराहरू यावत कुराहरू छन् हामीसँग, यिनलाई प्रयोग गरेर लगायतका विषयबाट पनि यहाँले सूचना मालिकावासीले पाइरहनु भएको छ। र त्यस्तो गुनासो सम्भवतः हाम्रो यति पछिल्लो समयमा त्यस्तो केही गुनासो सूचना नपाएको भन्ने गुनासो केही पनि आएको छैन। र त्यस्तो भएछ भने पनि हामीले तत्काल सल्भ गर्नेछौँ। कानुनसम्मत नियमसम्मत आएका सूचना त हामी तत्काल उपलब्ध गराउँछौँ नै। अन्य कुराले हामीले सहजीकरण गरेको अवस्था छ।
अब अहिले जुन यो सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि यहाँहरू अब बुटोल हुँदै काठमाडौँ आउनु भएको छ, अब नागरिकहरूलाई आफ्नो वडामा धाउनुपर्ने समस्या यसले हटाइदिएको छ, खास यो कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ?
नमस्कार, म चाहिँ नि मालिका गाउँपालिका वडा नम्बर 4 को वडा सदस्य ठगेश्वर भट्टराई। यो कार्यक्रमले हाम्रो बुवा आमाहरू भत्ता पाउने भएपछि बुवा आमै हुनुभयो, वृद्धहरूलाई राम्रै जस्तो हाँसी खुसी मुखले चाहिँ नि यहाँ आएर औँठा छाप लाएर फर्किनु भएको छ।
गाउँपालिकाले यो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नेको लागि बुटोल हुँदै काठमाडौँसम्म आइपुगेको छ, यसबाट सेवाग्राही लाभान्वित भएकै छन्, यसबारेमा के भन्नुहुन्छ यहाँ?
विशेष गरेर हाम्रो चाहिँ जिल्ला पहाडी जिल्ला, त्यसमा पनि गुल्मी जिल्लाको दुर्गम गाउँमध्येको मालिका गाउँपालिका हरेक हिसाबले चाहिँ दुर्गममा छौँ हामीहरू। हाम्रो बुटोलमा, तमघासमा, काठमाडौँमा बस्ने अभिभावकहरू जो चाहिँ गाउँसम्म चाहिँ टाइममा जान सक्नुहुन्न, वृद्ध भएका कारणले, अशक्त भएका कारणले, ती सबैलाई आफ्नो चाहिँ बसाइ जुन ठाउँमा छ सोही सोही चाहिँ बजारमा आएर जुन डाटा सङ्कलन गरेको छ गाउँपालिकालाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो राम्रो काम हो।
खास गरी सामाजिक सुरक्षाको कार्यक्रम यो राज्यले लागू गरेको जुन कार्यक्रम छ यो प्रभावकारी कार्यक्रम हो। खास गरी अशक्तहरूलाई लक्षित गरी गरेको कार्यक्रम तर यो कार्यक्रम चाहिँ सहरहरूमा बस्ने अथवा जिल्लाभन्दा बाहिर अथवा पालिकाभन्दा बाहिर बस्ने जुन अशक्त वृद्ध वृद्धा हुनुहुन्छ, जसले नवीकरण गर्नको लागि चाहिँ गाउँ जानुपर्ने हुन्छ। तर गाउँ जान नसक्नुको कारणले यो सेवाबाट जति वञ्चित हुनुभएको छ, ती वञ्चित भएका नागरिकहरूलाई यसरी उहाँहरू रहेकै ठाउँमा बुटोलमा, काठमाडौँमा लगायतका ठाउँहरूमा उहाँहरू रहेकै ठाउँमा गएर जुन यो अहिले नवीकरण गर्ने कार्यक्रम गर्नुभएको छ, यो सकारात्मक छ।
नेपालीहरूको महान चाड दसैँ अब भित्रिँदैछ। गाउँपालिकाबाट बाहिर बस्ने, देश विदेशबाट आउने मालिकावासीहरू अवश्य पनि घर जाने तयारीमा हुनुहुन्छ। यो अवस्थामा अहिले मालिका गाउँपालिकाका नेटा, दर्लिङ भनौँ लिलिङ जहाँ सबै ठाउँमा पुग्नको लागि सडक यातायात पूर्वाधार के छ सुविधा? अहिले आरामसित जान पाउँछ जनताहरू?
यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। यो विषयले पोहोर साल एउटा हङ्गामा नै छायो मालिका गाउँपालिकामा। बुटोलबाट अर्खबाङको भाडा अथवा हाम्रो पालिकाको भाडा 1200 1300 छ भने दसैँको बेलामा 2500देखि 3000सम्म जुन लिए एक दुई दिन, त्यस पछाडि हामीले थाहा पाइसके पछाडि जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन लगायत हामी जनप्रतिनिधि, पुलिस, ट्राफिक पुलिस सबै मिलेर यसको 2-3 दिनभित्र हल गरेका थियौँ। अहिले फेरि हाम्रो सौभाग्य भनौँ या के भनौँ, पानी त्यति ठुलो परेको छैन। गाउँपालिकाका बाटाहरू, गाउँपालिका अन्तर्गतका बाटाहरू त्यति धेरै बिग्रिएका, एकाध बाहेक बिग्रिएका पनि छैनन् र अहिले पछिल्लो समय त सबै वडाहरूमा जाने बाटाहरू प्राय ग्राभल भएर सकिसके एकाध बाहेक, र साना गाडी, सानादेखि ठुला गाडीहरूलाई जानलाई धेरै ठाउँमा समस्या छैन। त्यति ठुलो भवितव्य भएन भने हामीले चाहिँ 24 घन्टा खुल्ने गरी हामीले तयारी पनि गरेका छौँ। यस विषयमा कार्यपालिकाको बैठकद्वारा सबै वडा अध्यक्षहरूलाई जिम्मेवार पनि बनाइएको छ। उहाँहरूले सबै तयारी पनि गर्नुभएको छ र यो दसैँमा सहरबाट जाने हाम्रा मालिकावासी जनताहरूले दुःख पाउनुहुन्न। र यदि मैले यही सूचना मार्फत तपाईँहरूलाई जानकारी गराएँ, यदि कुनै बाटो अवरुद्ध भएको त्यस्तो हाम्रो सूचनाभन्दा बाहिर छ भने पनि मेरो पर्सनल नम्बरमा अथवा चाहिँ वडा अध्यक्षज्यूहरूको पर्सनल नम्बरमा अथवा गाउँपालिकाभित्रका कुनै कर्मचारीहरूको पर्सनल नम्बरमा फोन गर्नुभयो भने पनि हामीले तुरुन्त त्यसमा के गर्न सकिन्छ तुरुन्त एक्सन लिनेछौँ। यो हाम्रो प्रतिबद्धता हो।
अब एउटा कुरा, अब यहाँ युवा पनि हुनुहुन्छ, मालिका गाउँपालिका वडा नम्बर 8 मा यहाँको बसाइ पनि छ र आज यहाँ अब हामीले यो सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि सबैभन्दा धेरै मालिका गाउँपालिकाका 8वटा वडामध्ये सिमलटारी मोरबुङबाट धेरै लाभग्राहीहरू बाहिर बसेको भन्नाले बुटोल काठमाडौँमा बसाइ सरेको बसेको भन्ने सुनियो।
हो,
यसलाई यहाँहरूले कुन रूपमा लिनुहुन्छ? बसाइ सरेको प्रभाव हो कि अब गाउँघरमा बस्न नसकेर हो कि अब गाउँको माया मारेर?
होइन, वास्तवमा मान्छेले अवसरको सिलसिलामा धेरै कुराहरू त्याग गर्न पर्ने अवस्था रहन सक्छ होइन। यसैको सिलसिला यो सामान्य प्रक्रिया पनि हो, जस्तो कि सबै मान्छेलाई अवसर चाहिएकै हुन्छ। मुख्य गरेर शिक्षा र स्वास्थ्य जस्ता कुरामा अझै पनि हाम्रा ग्रामीण क्षेत्रहरू अन्य क्षेत्रको सहरी क्षेत्रको तुलनामा सबल भएका छैनन्, सशक्त भएको छैनन्। त्यसले गर्दा पनि सँगसँगै रोजगारको सिलसिला पनि विशेष गरेर मरुभूमिमा अलिक जनसङ्ख्याको हिसाब जनसङ्ख्या बढी भएको सँगसँगै भूगोल पनि बढी भएको छ र स्वाभाविक रूपमा जनसङ्ख्या र भूगोल धेरै भएपछि त्यो ठाउँबाट बसाइसराई गर्नेको सङ्ख्या अथवा अन्यन्त्र अवसर भएको ठाउँमा जानुपर्ने सङ्ख्या यो स्वाभाविक हो। यद्यपि उहाँहरूले जसरी बसाइसराईको प्रक्रियामा जाँदै हुनुहुन्छ, यसलाई रोक्नको लागि त गाउँपालिकाले विभिन्न चरणका गतिविधि क्रियाकलापहरू होइन कार्यक्रमहरू गर्दै आएको छ। अब त्यसले मात्र उहाँहरू कति एड्रेस हुनुहुन्छ फरक कुरा हो। यद्यपि गाउँपालिकाले आफ्नो तर्फबाट चाहिँ सकेसम्म चाहिँ सक्ने मान्छे जति चाहिँ सकेसम्म आफ्नै गाउँमा बसोस् भन्नको लागि चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरेको छ। तर पनि बसाइसराई पनि एउटा नियमित प्रक्रिया हो। यो पनि स्वाभाविक रूपमा मान्छेले अवसरको लागि चाहिँ एक ठाउँबाट अर्को ठाउँ जान्छ, त्यहाँका सेवा सुविधा प्रयोग गर्छ, यो सामान्य प्रक्रिया चाहिँ रहन्छ नि सर।
आगामी दिनहरूमा गाउँपालिकाले बसाइसराईलाई रोक्न, युवाहरूलाई आकर्षित गर्नको लागि गाउँपालिकाले केही त्यस्तो सोच बनाएको छ, कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
हामीले गाउँपालिकाभित्र हजुरले राम्रो प्रश्न सोध्नुभयो। गाउँपालिकाभित्र विशेष गरी जसले उद्यम गर्न खोज्छ, उद्यम गर्ने युवा युवतीहरूलाई अनुदानका कार्यक्रमहरूदेखि लिएर हरेक किसिमका सहुलियत दिने निर्णय गरेका छौँ। जस अनुरूप अहिले हाम्रो गाउँपालिका मासुमा आत्मनिर्भर भयो। कुनै पनि खालको चाहिँ मासु, कुखुरा जन्ने मासु, कुखुराको अथवा बोकाको मासु अथवा राँगाको मासु हाम्रो पालिकामा भित्रिन्न। हामीले यो वर्षको वार्षिक समीक्षा गर्दै गर्दा चानचुन 4 करोडभन्दा माथिको चाहिँ मासु उत्पादन गाउँपालिकाभित्र भएको देखिन्छ। योभन्दा अगाडि 3-4 करोडमध्ये आधी जति बाहिरी पालिकाबाट आजसम्म 2-3 वर्ष अगाडि चाहिँ ब्रोइलर कुखुरा पनि इभन तमघासबाट अथवा चाहिँ बाहिरी पालिकाबाट, बाहिरी जिल्लाबाट जाने जुन परिपाटी थियो, अहिले हाम्रा कार्यक्रमहरूले गर्दा कम्तीमा पनि मासुमा आत्मनिर्भर हामी गाउँपालिका छ। यससँगै अब हामीले यो वर्षदेखि सम्भवतः कतिसम्म गर्न सकिन्छ, यो वर्षको सोच भनेको हामीले हाम्रो गाउँमा उत्पादित भएका उत्पादन हुने जुन रैथाने बालीहरू छन्, कोदो, मकै, सिस्नो, ठोट्ने जस्ता सामानहरूलाई प्रशोधन गरेर तिनीहरूलाई चाहिँ बजारमा ल्याउने तयारी गरिरहेका छौँ। जस अन्तर्गत मालिका गाउँपालिकामा सुरुवाती रूपमा तिनवटा आधुनिक घट्टहरू जो हाम्रो पुर्खाहरूले जुन जातोमा पिसेर खानुहुन्थ्यो त्यो जातोलाई हातले नभए पनि पानीको माध्यमबाट सुतारीको घट्ट मार्फत त्यसलाई चाहिँ कोदोलाई मकैलाई पिसेर प्याकेजिङ गरेर आटोको रूपमा र पिठोको रूपमा अथवा ठोट्नेको चाहिँ चटनी खानलाई त्यसको चटनीको रूपमा र हाम्रो सिस्नोलाई चाहिँ सिस्नोको एउटा रिफाइन गर्ने मेसिन पनि हामीले खरिद गरिसकेका छौँ। ट्रायलको रूपमा यो वर्ष गर्दैछौँ। हामीले चाहिँ सुरुवात गऱ्यौँ र यसलाई चाहिँ साँच्चीकै राम्रो बनाउन सक्यौँ भने अब सहरमा बस्ने र गाउँका सामानहरू खाने जो अहिले चाहिँ गाउँका रैथाने बालीहरूलाई संरक्षण गरेर त्यहाँको चाहिँ उत्पादनलाई बजारसम्म ल्यायौँ भने त्यहाँका युवा युवतीहरू पनि अलिकति स्वरोजगार हुने वातावरण बन्छ कि भन्ने हामीले महसुस गरेका छौँ।